नेपाल भिआर युट्युब च्यानलमा सबैलाई स्वागत छ।
ल, आज हामी एउटा यस्तो कथामा डुब्न जाँदैछौँ जुन हामी सबैको पहिचानसँग जोडिएको छ। कुरा गरौँ हाम्रो प्यारो देश नेपालको गौरवशाली इतिहासको। कहिल्यै मनमा आएको छ, हाम्रो देश नेपालको कथा आखिर कहाँबाट सुरु भयो होला? यो प्रश्न आफैमा कति रोमाञ्चक छ, हैन र? ल, आउनुहोस्, यही प्रश्नको उत्तर खोज्ने यात्रामा लागौँ। हाम्रो यात्राको पहिलो बिसौनी हो प्राचीन नेपाल। यो त्यो समय हो जहाँ मिथक र वास्तविकता छुट्याउन गाह्रो पर्छ, जहाँ कथाहरूले नै इतिहासको बाटो देखाउँछन्। सुन्दा अचम्म लाग्न सक्छ, तर पुराना कथाहरू र भूगर्भशास्त्रीहरू पनि एउटा कुरामा सहमत छन्। आजको यो काठमाडौँ उपत्यका कुनै बेला एउटा विशाल ताल थियो। नाम थियो नागदह। एकछिन कल्पना गरौँ त, चारैतिर पहाडले घेरिएको एउटा सुन्दर शान्त ताल जहाँ नागहरूको बास थियो। हो, यहीँबाट सुरु हुन्छ हाम्रो देशको रहस्यमयी कथा, जहाँ भूगोल र आस्था मिलेर एक भएका छन्। अनि जब त्यो नागदहको पानी बाहिर बग्यो र बस्नको लागि मलिलो जमिन बन्यो, त्यहाँ मानव बस्ती र शासनको सुरुवात भयो। इतिहासले भन्छ, सबैभन्दा पहिला आए गोपाल वंश, यानि गाई पाल्नेहरू। त्यसपछि आए महिषपाल वंश, यानि भैँसी पाल्नेहरू। र त्यसपछि आए पूर्वका शक्तिशाली योद्धाहरू, किराँतहरू। अनि एउटा रोचक कुरा के छ भने, ने नामका एक मुनिले यो भूमिको संरक्षण गरेकोले यस ठाउँको नाम नेपाल रहन गएको भन्ने विश्वास पनि गरिन्छ।
ल, अब प्राचीन कालबाट अलि अगाडि बढौँ र प्रवेश गरौँ एउटा यस्तो युगमा जसलाई नेपालको इतिहासको स्वर्णयुग वा गोल्डन एज भनेर चिनिन्छ। त्यो हो लिच्छवी काल। यो त्यो समय थियो जब हाम्रो देशले हरेक क्षेत्रमा साँच्चीकै फड्को मारेको थियो।
यो मिति विक्रम सम्वत 521, यसलाई राम्रोसँग याद गरौँ है, किनकि यो हाम्रो इतिहासको लागि एउटा कोसे ढुङ्गा हो। हो, यही सालमा राजा मानदेवले चाँगुनारायणमा एउटा शिलालेख स्थापना गराएका थिए र यो नै नेपालको पहिलो प्रमाणित लिखित ऐतिहासिक प्रमाण हो। भन्नुको मतलब यहीँबाट हाम्रो इतिहासले लिखित रूपमा बोल्न सुरु गर्यो। त्यसो भए लिच्छवी काललाई स्वर्णयुग भन्नुको कारण के के होला त? ल हेरौँ है। सबैभन्दा पहिला यही बेला राजा मानदेवले मानाङ्क नामको पहिलो सिक्का चलाए। यसले अर्थव्यवस्थालाई एउटा नयाँ दिशा दियो। शासन व्यवस्था एकदमै सुदृढ र व्यवस्थित बनाइयो। तिब्बत र भारत जस्ता छिमेकी देशहरूसँग राम्रो कूटनीतिक सम्बन्ध बनाइयो, जसले व्यापार र विचारको आदान-प्रदान बढायो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, कला र संस्कृतिले त यस्तो उचाइ छोयो कि त्यसको प्रभाव हामी आजसम्म पनि देख्न सक्छौँ।
लिच्छवीहरूको स्वर्णयुग पछि आयो मल्लकाल। यो समय चाहिँ विशेष गरी काठमाडौँ उपत्यकाको कला, संस्कृति र शक्तिशाली तर आपसमा प्रतिस्पर्धा गर्ने सासाना राज्यहरूको लागि चिनिन्छ। कहिले पाटन, भक्तपुर वा काठमाडौँ दरबार स्क्वायर घुम्न जानुभएको छ? त्यहाँ देखिने ती मनमोहक मन्दिर, दरबार र काष्ठकलाहरू, हो, ती सबै मल्ल राजाहरूले हामीलाई छोडेर गएका उपहार हुन्। ती संरचनाहरू ढुङ्गा र काठ मात्र होइनन्, ती त मल्ल राजाहरूको कलाप्रतिको लगावका जीवित प्रमाण हुन्।
सुरु सुरुमा यक्ष मल्लको पालामा काठमाडौँ उपत्यका एउटै एकलसित र शक्तिशाली राज्य थियो। तर उनको मृत्युपछि उनका छोराहरूले राज्यलाई बाँड्न थाले र अन्ततः उपत्यका तीनवटा शक्तिशाली तर एक अर्कासँगै प्रतिस्पर्धा गर्ने राज्यहरूमा बाँडियो: कान्तिपुर, ललितपुर र भक्तपुर। उनीहरूलाई त्यति बेला के थाहा थियो र उनीहरूको यही विभाजनले नै नेपालको इतिहासको अर्को पाना पल्टाउँदैछ भनेर।
यहाँसम्मको ऐतिहासिक यात्रा पक्कै पनि रोचक लागिरहेको होला। यदि यो जानकारी मन परिरहेको छ भने एकछिन समय निकालेर नेपाल भिआरलाई सब्स्क्राइब र यो सामग्रीलाई लाइक गरिदिनुहोला है। यस्तो समर्थनले हामीलाई अझै यस्तै कथाहरू खोजेर ल्याउन धेरै हौसला मिल्छ। हो, मल्ल राज्यहरू बीचको त्यही आपसी प्रतिस्पर्धा र फुटले नै एउटा नयाँ शक्तिको उदय हुने बाटो बनाइदियो र यहीँबाट सुरु भयो नेपालको एकीकरणको त्यो महान यात्रा, जसले आधुनिक नेपालको जग बसाल्यो।
यो विशाल अभियानको नेतृत्व कसले गर्यो? गोर्खाका राजा पृथ्वीनारायण शाहले। उनको योजना एकदमै चतुर र चरणबद्ध थियो। स्टेप 1, गोर्खामा आफ्नो शक्तिलाई एकदमै बलियो बनाउने। स्टेप 2, उपत्यका वरिपरिका सबै महत्त्वपूर्ण किल्लाहरू जितेर उपत्यकालाई एक्ल्याउने। स्टेप 3, उपत्यकामाथि पूर्ण आर्थिक नाकाबन्दी लगाउने, जसले गर्दा उनीहरू कमजोर हुन्। र अन्तिम स्टेप, स्टेप 4, विभाजित र कमजोर भइसकेका ती तीन मल्ल राज्यहरूमाथि निर्णायक विजय हासिल गर्ने।
र त्यो दिन आयो।
भी सम्वत 1825। यो त्यो ऐतिहासिक दिन थियो जब पृथ्वीनारायण शाहले कान्तिपुरमाथि विजय हासिल गरे र यही दिनलाई आधुनिक नेपालको जन्मको दिन मानिन्छ। तर कथा यहाँ सकिँदैन। भर्खरै एकीकरण भएको यो देशले चाँडै नै आफ्नो इतिहासको सबैभन्दा ठूलो बाह्य चुनौतीको सामना गर्नुपर्यो। यो एउटा यस्तो सङ्घर्ष थियो जसले नेपालको सिमाना र पहिचानलाई सधैँका लागि बदलिदियो।
हामी कुरा गर्दैछौँ अङ्ग्रेजसँगको युद्ध र त्यसपछिको सुगौली सन्धिको। यसले नेपालको नक्सा नै बदलिदियो। हेर्नुहोस्, सन्धि हुनुभन्दा अगाडि विशाल नेपाल पूर्वमा टिस्टा नदीदेखि पश्चिममा सतलज नदीसम्म फैलिएको थियो। तर सन्धिपछि नेपालले आफ्नो ठूलो भूभाग गुमाउनु पर्यो र आज हामीले चिन्ने नेपालको सिमाना कोरियो।
हो, हामीले जमिन त गुमायौँ, यो तितो सत्य हो। तर त्यही सङ्घर्षको आगोले हामी नेपालीहरूमा एउटा गहिरो राष्ट्रिय एकता र जस्तोसुकै परिस्थितिमा पनि नझुक्ने साहस जन्मायो। त्यसैले यो कथा गुमाउनुको मात्र होइन, यो त हाम्रो पहिचान अझै बलियो र प्रखर भएको कथा पनि हो। ल, अब अन्त्यमा आउँदा नागदहदेखि सुगौलीसम्मको यो लामो र उतारचढावपूर्ण यात्राले आज हाम्रो लागि के अर्थ राख्छ त?
यो भनाइ एकदमै सटिक छ। इतिहासले हामीलाई हाम्रो जरा चिनाउँछ। साँच्चै इतिहासले हामी को हौँ, हाम्रो जग के हो भनेर देखाउँछ। र आफ्नो जरा नबुझिकन न त वर्तमानलाई बुझ्न सकिन्छ, न भविष्यको बाटो नै बनाउन सकिन्छ।
अब जाँदा जाँदै एउटा प्रश्न सबैको लागि छोडेर जाउँ। नागदहको कथादेखि लिएर एकीकरण र सङ्घर्षसम्मको यो हजारौँ वर्षको यात्राबाट हामीले सिक्नुपर्ने सबैभन्दा ठूलो र महत्त्वपूर्ण पाठ चाहिँ के होला? के त्यो एकताको महत्त्व हो, कलाको सम्मान हो वा आफ्नो स्वाधीनताको मूल्य हो? सोच्नुहोला है। इतिहासको यो यात्रामा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अन्य रोचक विषयहरूको बारेमा जान्नको लागि नेपाल भिआरलाई फलो वा सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को पटक फेरि भेटौँला।